50 अरबमा बेचेर खाने केपी शर्मा ओलीलाई मुद्दा लाग्दैन होला, उहाँ त राम्रो मान्छे। 50-50 अरब खाँदा पनि, 50 अरब भ्रष्टाचार गर्दा पनि उहाँलाई मुद्दा लाग्दैन। र यो देशमा मुद्दा कसलाई लाग्छ भने जसले आवाज उठायो त्यसलाई मुद्दा लाग्ने रहेछ। आखिरी भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर रवि लामिछानेले जुन दिन सदनमा बोले त्यो दिन चाहिने रमेश लेखकले भनेका थिए, यहाँका अहिले गृहमन्त्री भएका छन्, उति बेला हुनुहुन्थेन, उहाँले सदनमा भन्नुभएको थियो तपाई चाहिने रवि लामिछानेज्यू तपाई धेरै बोल्दै हुनुहुन्छ, यसरी भ्रष्टाचारीलाई हामीलाई कारवाही गर्ने हो भने तपाईहरूलाई हामी ठेगान लगाइदिन्छु भन्नुभएको थियो। तर साँच्चीकै नसाँच्चीकै रवि लामिछानेले उहाँले नेपाली काङ्ग्रेस र एमाले मिलेर अहिले ठेगान लगाएका छन्। ठेगान त लगाए, कस्तो ठेगान लगाए भन्दै गर्दा जसमा कारवाही नहुनु पर्ने त्यसैमा पो ठेगान लगाए। सहकारीमा 16,000 सहकारी छन् नेपाल अधिराज्यभरि, उहाँलाई 16,000 चाहिने सहकारीमा घुमाउँदै गर्दा पनि उहाँलाई कुनै किसिमको मुद्दा नलाग्ने देखिएको सकेपछि संगठित अपराध भने संगठित अपराधमा पनि उहाँलाई मुद्दा लाग्ने नदेखिएपछि अहिले सम्पत्ति शुद्धिकरण भनेर राखिएको छ। दाजुभाइ दिदीबहिनीहरू, सम्पत्ति शुद्धिकरण गर्दै गर्दा के शेरबहादुर देउवाको सम्पत्ति शुद्धिकरण हुँदैन होला, चाहिने केपी शर्मा ओलीको सम्पत्ति शुद्धिकरण हुँदैन होला र अरू काठमाडौँमा घर लगाएर बस्ने चाहिने नेताहरूको सम्पत्ति शुद्धिकरण हुँदैन होला र एकै चाहिने रवि लामिछाने मात्र रहेछन् यो देशमा नेता। रवि लामिछानेले मात्र थुनिनु पर्ने रहेछ, सबैको चाहिने जेल रवि लामिछानेले मात्र काटिदिनु पर्ने रहेछ। म त भन्न चाहन्छु रवि लामिछानेज्यू, शेरबहादुर देउवालाई पनि बचाइदिनुहोस् तपाईँ, उहाँ 80 वर्षको वृद्ध हो, केपी शर्मा ओली किडनी फेल भइसकेको मान्छे हो, उहाँलाई पनि बचाइदिनुहोस्, किनभने उहाँहरूको पनि जेल भुक्तानी तपाईँ नै गरिदिनुहोस्, उहाँहरूलाई लागेका आरोप पनि तपाईँ लिइदिनुहोस् र तपाईँ बसिदिनुहोस्। तपाईँ महान व्यक्ति रहेछ, अरूका आरोप अरूका प्रत्यारोप पनि तपाईँ खपेर बस्ने र अरूले गरेका काण्ड पनि तपाईँले समातेर बसिराख्नु पर्ने। यो देशमा जेल जाने मान्छे कोही पनि रहेनछ, रवि लामिछाने बाहेक कोही पनि रहेनछ। अरूलाई त मुद्दा पनि नलाग्दो रहेछ, अदालत पनि पछि फर्काउँदो रहेछ। अदालतका न्यायाधीशलाई भन्न चाहन्छु, तपाईँले चाहिने 16-16 अरब चाहिने खाँदै गर्दा कहाँ जानुभएको थियो? अदालतका न्यायाधीशज्यू, कालीगण्डकीमा 9 खरब रुपियाँ भ्रष्टाचार गर्दै तपाईँ कहाँ जानुभएको थियो? खै त त्यसको चाहिने तपाईँले उत्खनन गर्नु भएन। न्यायालयलाई म भन्न चाहन्छु, न्यायालय पनि भ्रष्टाचारमा चाहिने डुबेको छ, न्यायालय भ्रष्टाचारमा नडुब्नु पर्ने, प्रहरी प्रशासन त जसको सरकार भयो उतैतिर लाग्नु नै पर्ने हुन्छ र हामी सरकारमा भए हामीतिर लाग्छ र यो देश जतातिर गयो, जता राज्य सत्तातिर छ त्यतैतिर लाग्नु पर्ने हुन्छ। तर न्यायालय पनि बेचिएको देखियो, न्यायालयका न्यायाधीश पनि बेचिएका देखिए। हुन त तपाईँहरू के बेचिनुहुन्छ, तपाईँहरूलाई कसले पैसा दिन्छ र राज्य सत्तामा बस्ने मान्छेहरू तपाईँहरू पैसाले बिक्ने होइन। तपाईँ झोला बोकेर हिँड्दै गर्दा एक दिन न्यायाधीशमा पुग्नु भएकाले त्यो झोला चाहिने बिसाउन तपाईँहरू नसक्ने भए हुनाले रवि लामिछानेलाई आज कारवाही भएको छ। रवि लामिछाने मात्र यो देशका नेता रहेछन्, अरूको चाहिने मुद्दा पनि उहाँले चाहिने लिइदिनु पर्ने, अरूले जेल भुक्तान गर्नुपर्ने कुरा पनि आर्जु राणाले जेल भुक्तान गरिदिनु पर्ने कुरा पनि अब रवि लामिछानेले जित्ने भुक्तान गरिदिउन। भुटानी काण्डमा चाहिने बालकृष्ण खाँडलाई भित्र हाले, बालकृष्ण खाँड एउटा पात्र मात्र थियो, सबै नेताका चाहिने सबै मानिसहरू अमेरिका गएका छन्, सबैका अध्यक्षका नेताहरू, सबै पार्टीका अध्यक्षका नेताहरूका चाहिने छोराछोरी चाहिने पैसा खुवाउने मानिसहरू अमेरिका बसेका छन्। तपाईँहरू चाहिने अहिले तपाईँहरूको जेल पनि भुटानी काण्डमा पनि म रवि लामिछानेलाई भन्छु, तपाईँ त्यो काण्डमा पनि भित्र बसिदिनु होला, किन उहाँहरू बुढा हुनुहुन्छ, उहाँहरू सक्नुहुन्न। त्यसैले तपाईँ रवि लामिछानेज्यू, तपाईँ युवा हुनुहुन्छ, तपाईँ त्यो काण्डमा पनि भित्र बसिदिनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी तिमी नडगमगाऊ, तिम्रो साथ दिन हामी तयार छौँ भनेर यहाँहरू उपस्थित हुनुभएको छ। तिमी उठ, लड, तिमीलाई कसैले केही गर्न सक्दैन, तिमीसँग हामी तयार छौँ सँगसँगै लड्न, हिँड्न, जुझ्न भनेर यहाँहरू आउनु भएको छ। सच्चा साथी भनेको दुःखको साथी हो, सच्चा साथी भनेको लडाईँको साथी हो। त्यसै कारणले यहाँहरू हाम्रो पक्का साथी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र मलाई आशा छ जबसम्म हामीले यो देशभित्र भएका स्रोत साधन जनशक्तिलाई उपयोग गरेर सुशासन स्थापित गर्न सक्दैनौँ र 84मा बहुमत ल्याएर जनताको पक्षको सरकार कस्तो हुन्छ भनेर देखाउन सक्दैनौँ, तबसम्म यो साथ नछोडिदिनु होला।
एउटा भण्डाफोर अभियान सुरु गरौँ। आफ्नो सामाजिक सञ्जाललाई भरपुर उपयोग गर्नुहोला। आफ्नो घर आँगन गाउँ बस्तीमा भएका बेठिकहरूलाई उजागर गरिदिनु होला। ढल निर्माणको क्रममा, बाटो निर्माणको क्रममा के चलखेल भइरहेको छ, के घोटाला भइरहेको छ, ठेक्का लागिरहेको छ कि छैन, कमसल काम भइरहेको छ कि चनाखो हुनुहोला र आफ्नो सामाजिक सञ्जाल मार्फत पर्दाफास गरिदिनु होला, खबरदारी गरिदिनु होला। त्यही हो एउटा सच्चा नागरिक, सचेत नागरिकले गर्ने काम। कुनै पनि रुखबाट मिठो फल फल्नको लागि जरा बलियो हुनुपर्छ र वडा समिति भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको जरा हो। यहाँहरू हाम्रो जरा हुनुहुन्छ, त्यो जरा बलियो भइदिनु होला। आफ्नो समाजमा, आफ्नो वडामा, आफ्नो समुदायमा भएका बेठिकहरूलाई सोचिदिनु होला, समस्याहरूलाई सोचिदिनु होला र त्यसलाई प्रशोधन गरेर त्यसको समस्याको समाधान के हुन्छ भनेर त्यसलाई निर्क्योल गरेर मिठो फल आउने गरी काम गर्नुहोला। यो शुभकामना यहाँहरूलाई दिन चाहन्छु।
क्रान्ति उग्र मात्र हुन्न, क्रान्ति शालीन पनि हुन्छ। क्रान्ति उग्र मात्र हुन्न, क्रान्ति शालीन पनि हुन्छ। क्रान्ति रातो मात्र हुन्न, क्रान्ति अब निलो पनि हुन्छ। आदरणीय आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाललाई नेपालको सीमामा मात्र सीमित नराखेर सीमाभन्दा बाहिर, नेपालको भूगोलभन्दा बाहिर पनि नेपालको अस्तित्व जोगाइराख्नुहुने आदरणीय नेपाली आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म नेपालको छोरी, म सांसद तोसीमा कार्कीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यहाँ भारतका विभिन्न प्रदेशबाट, प्रान्तहरूबाट, राज्यहरूबाट नेपाललाई मुटुमा साँचेर यहाँ उपस्थित हुनुभएका, यो खुल्ला सभामा आउनुभएका सबैलाई यो भव्य उपस्थिति देख्दा, यहाँहरूको ऊर्जा देख्दा, यहाँहरूको सक्रिय सहभागिता देख्दा मलाई आज गर्वका साथ एउटा कुरा भन्न मन लागेको छ। यहाँहरूको उपस्थितिले ठुलो ठुलो आवाजले यो हलबाट देशभरि र देश बाहिर भएका, संसारका जुन कुनै कुनामा भएका प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको अस्तित्वलाई ठुलो ठुलो आवाजले यहाँबाट गुन्जाइरहेको छ र भनिरहेको छ, सायद म आज नेपालभित्र नहुला, सायद आज म नेपालभित्र नहुला, तर हेर्नुहोस् म भित्र नेपाल छ भनिराख्नु भएको छ। यहाँहरूको उपस्थितिले हजुरहरूको मनभित्र नेपाल छ भन्ने कुरा एकदमै ठुलो ठुलो आवाजले संसारभरिका नेपाली आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भनिरहेको छ। आज म दुःखका साथ भन्दैछु, आज म नेपालको सांसद भएर दुःखका साथ भन्दैछु, म मेरो देशभित्र भन्दा, म मेरो देशभन्दा बाहिर नेपाली आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई देशभित्र भन्दा बाहिर धेरै भेट्छु। आज म मेरा युवा साथीहरूलाई मेरो देशको सिमाना भन्दा बाहिर गएँ भने अझ धेरै नेपाली युवा साथीहरू भेट्छु। उहाँहरू श्रम गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, पसिना काडिराख्नु भएको छ र त्यो पसिना काडेर पठाएको रेमिटेन्समा मेरो देशका नेताहरू रजाई गरिरहेका छन्। मलाई दुःख लाग्छ आज मेरा युवा साथीहरू, मेरा उमेर समूह र मभन्दा पछिल्ला, मभन्दा कान्छा उमेरका युवा साथीहरू देशमा भविष्य देख्नुहुन्न, बाध्य भएर देश छोड्नु भएको छ। केही साथीहरू रहरले पनि जानुभएको होला, तर अधिकांश जो बाध्य भएर यो देश नेपाल छोड्न बाध्य हुनुभएको छ, उहाँले श्रम गरिराख्नु भएको छ, श्रम शोषणमा पर्नु भएको छ। कति साथीहरू श्रम गर्दा गर्दै हिंसाको शिकार हुनुभएको छ, महिला दिदीबहिनीहरू यौन हिंसामा पर्नु भएको छ। उनीहरूलाई मेरो देशको राज्यले, मेरो देशको सरकारले देख्दैन, अभिभावकत्व वहन गर्दैन। यहाँसम्म लाचार स्थिति मैले यहाँ आएर थाहा पाएँ कि मेरो देशको सरकारसँग, मेरो नेपाल सरकारसँग भारतमा कति नेपाली नागरिकहरू छन् भन्ने डाटा समेत छैन। कति साथीहरू भारतमा आएर अनागरिक, बेनागरिक भएर बस्नु परेको अवस्था छ। न उनीहरू भारतका नागरिक भएका छन् न नेपालको। हुन् त को हुन् उनीहरू? हाम्रा दाजुभाइ दिदीबहिनी होइनन्, हाम्रा आमा बुवा होइनन्। उनीहरूको लागि आज उनीहरूले आजसम्मको अस्तित्वमा आउँदै गर्दा कतिवटा दल देख्नुभयो होला, कतिवटा सङ्गठन बन्यो होला यो देशमा, भारतमा, नेपालबाट नेपालका सांसदहरू कतिजना आए होलान् आजसम्म, मन्त्रीहरू आए होलान्, भेटघाटमा आउनुभयो होला, कूटनैतिक भेटघाट भयो होला, वार्ता भयो होला, यहाँहरूको टोल टोलमा आएर भाषण पनि दिनुभयो होला, हामी छौँ भन्नुभयो होला। तर खोइ त, खोइ उहाँहरूको लागि नागरिकताको लागि कसले बोल्यो? भोटर आइडी उहाँहरूले आजसम्म पाउनु भएको छैन। यहीँको आधार कार्ड पाउनको लागि पनि सहजीकरण खै गरिदिएको होला? आजसम्म थुप्रै दलहरू यहाँहरूले देख्नुभयो होला, नेताहरू देख्नुभयो होला, तर अभिभावक देख्नु भएन। अब राष्ट्र स्वतन्त्र पार्टी यहाँहरूको अभिभावक बन्छ। भारतमा जति पनि प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसलाई अभिभावक आवश्यक छ, राज्य आवश्यक छ, उनीहरूको अभिभावक अब राष्ट्र स्वतन्त्र पार्टी बन्छ। यहाँहरू ढुक्क हुनुहोस्। त्यसैले आज हेर्नुहोस्, यो खुला सभामा यहाँहरूको माझमा हामीले प्रवासी नेपाली सम्पर्क मञ्च भारत गठन गरेका छौँ र अब यो मञ्च यहाँहरूको अभिभावक हुनेछ, यहाँहरूको नेतृत्व लिनेछ। नेपालभन्दा पछि सबैभन्दा धेरै नेपाली हुनुभएको हाम्रो छिमेकी मुलुक भारत, यहाँ हाम्रो धर्म, हाम्रो अर्थ, हाम्रो सामाजिक परिस्थितिहरू मेल खान्छ, यहाँको रहन सहन उस्तै उस्तै लाग्छ। अझै भन्नुपर्दा यो भोपालमा आइपुग्दा मैले त एकछिनलाई बिर्सेको थिएँ म नेपालभन्दा बाहिर छु। मलाई लागिरहेको थियो म नेपालकै कुनै एउटा सहरमा छु, जहाँ मलाई मेरो देशमा भन्दा धेरै नेपाल यहाँ भेटेँ मैले। मेरो नेपाल, मैले मेरो नेपालभित्र भन्दा धेरै यहाँ आएर भेटेँ, नेपाली मनहरू भेटेँ। र यहाँहरूको लागि अब राष्ट्र स्वतन्त्र पार्टी अभिभावक बन्नेछ। आज गठन भएको यो प्रवासी नेपाली सम्पर्क मञ्चको जिम्मेवारी हो। अब तपाईँहरू भारतमा हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले जुन कुनै दलमा आस्था राख्नुहुन्छ, नखोज्नुहोस्, नहेर्नुहोस्, जुनसुकै दलमा उहाँहरू आबद्ध हुनुहुन्छ या हुनुहुन्न, तैपनि तपाईँहरू उहाँहरूको अभिभावक बन्न सक्नुहुन्छ, उहाँहरूको लागि काम गर्न सक्नुहुन्छ र यहाँहरूलाई साथ हामी दिनेछौँ नेपालबाट। आज यहाँहरू समक्ष यो प्रतिबद्धता गर्दै गर्दा, राख्दै गर्दा म यहाँहरूलाई घटनाक्रम सम्झाउन चाहन्छु। 2079 साल असार 7 गते राष्ट्रिय सभामा, राष्ट्रिय सभा, राष्ट्रिय नाचघर, राष्ट्रिय सभा हलको ठुलो हलमा भव्य उपस्थितिमा सार्वजनिक रूपले भव्य जनसागर उर्लिएर गठन भएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलन हो, क्रान्ति हो। यहाँहरूले सुनिराख्नु भयो होला, खै त राष्ट्रिय स्वतन्त्र पार्टीले के क्रान्ति गर्यो, के आन्दोलन गर्यो भन्नुहुन्छ होला केही साथीहरूले। तपाईँहरूले जसले आफ्नो कथा सुनाउनुहुन्छ, मलाई त राष्ट्रिय स्वतन्त्र पार्टी मनपर्छ, त्यहाँका नेताहरू मनपर्छ, सांसदहरू मनपर्छ भनेर सुनाउँदै गर्दा यहाँहरूमाथि प्रश्न पनि उठ्छ होला, किन, कसरी, के भनेर, के आन्दोलन गर्यो त, के क्रान्ति गर्यो त भन्ने प्रश्न उठ्छ होला। यहाँहरूले भनिदिनुहोस् उनीहरूलाई, 33 वर्षसम्म तीन ठुला दलले नगरेको काम त्यो यथास्थितिवादलाई चिर्नको लागि देशमा भएको, देशलाई थाङथिलो बनाइएको भ्रष्टाचारको जरालाई जरादेखि उखलेर फाल्नको लागि स्थापना भएको आन्दोलन हो राष्ट्र स्वतन्त्र पार्टी। नेतृत्व भनेको शासक होइन, नेता भनेको शासक होइन, नेता भनेको जनताको सेवक हो भनेर स्थापित गराउनको लागि स्थापना भएको क्रान्ति हो निलो क्रान्ति। बौद्धिकहरूले, पढे लेखेकाहरूले देशमै आफ्नो पसिना खन्याउन पाउनुपर्छ, आफ्नो सिप खन्याउन पाउनुपर्छ, देशको लागि केही गर्न सक्नुपर्छ र गर्नुपर्छ। अब राजनीतिभन्दा टाढा बसेर छुट छैन भन्ने एउटा बौद्धिक क्रान्ति हो राष्ट्र स्वतन्त्र पार्टी। युवाको क्रान्ति हो, बौद्धिक क्रान्ति हो, प्रविधिको क्रान्ति हो, यो युगले खोजेको परिवर्तनको क्रान्ति हो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जब जब म देशभन्दा बाहिर प्रवासमा हुनुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भेट्छु, देख्छु, उहाँहरूले गर्नुभएको सङ्घर्ष देख्छु, अनि मलाई लाग्छ त्यत्तिकै मेरो देशमा आज वृद्ध हुनुभएका बाआमाहरू एक्लै घर कुरुवा जस्तो कुरेर बस्नुपर्ने अवस्था आएको होइन रहेछ। हेर्नुहोस् त, म गाउँ गाउँ जब जान्छु, वृद्ध हुनुभएका बाआमाहरू हुनुहुन्छ, तर उहाँहरूले भन्नुहुन्छ छोराछोरीहरू विदेशै जाऊ, गइदेऊ, भविष्य त बन्छ।
बालेन शाहमाथि चाहिँ सरकार खनिन लागिरहेको छ, सरकारले अब बालेन शाहलाई चाहिँ भित्र हाल्ने तयारी छ, उनले विभिन्न खालका गल्ती उनको केलाइरहेको छ भन्छ। बालेन्द्र शाह पनि के रविपछि बालेन्द्र शाहभित्र जाने हो त? अब
तयारी, लानेको तयारी, ल्याउनेको तयारी उही बेलादेखि भएको, यो नसकेर नघेरेर नभएर हो होइन। यहाँ भएको कुरा चाहिँ किन भन्दाखेरि अब अहिले तपाईँलाई राम्रोसँग भन्नुपर्दा रावण र रामको लडाइँमा विभीषण यता आएपछि रावणले हारेको भनेको जस्तो कुरा अहिले गर्न खोजेको छ। जुन सुनिता डङ्गोलले अहिले हिजो दाई जस्तो मानेर म स्वतन्त्र रूपले गरेर कुनै राजनीतिको प्रवाह गर्दिनँ, म स्वतन्त्र रूप भएर गएँ, म राजीनामा पनि दिने तयारी छु भनेर आम नेपाली जनताको अगाडि उहाँले बोलेको कुरा पनि हो होइन। एउटा बहिनीको रूपले उहाँले विचार बालेन्द्र शाहले विश्वास गरेर हामी एक भएर अगाडि बढ्नुपर्छ, भोलि तिम्रो पनि भविष्य राम्रो हुन्छ भनेर लिएर गएको हो होइन। अब अहिले आएर उहाँले चाहिँ किनभने कसको स्वार्थमा, कुनै एउटा दलको प्रभावमा या कसैको बकाउमा या कसैको लैलैमा लाएर भोलि योभन्दा ठुलो पद तँलाई दिउँला भनेर कसैले उचाल्छ नि, बोकेको यो कुकुरले मृग मार्दैन भने जस्तो केहीमा लागेर अहिले फेरि त्यो षड्यन्त्र र त्यो कमी कमजोरीले बालेन्द्र शाहलाई चाहिँ अलिकति कारावासमा लान सक्ने, जेल हाल्न सक्ने, त्यसलाई पक्रा पूजा गर्न सक्ने कि भन्ने खोजी छ, जुन एम्बुलेन्स काण्डदेखि लिएर जुडाहरू ल्याएको छ नि। तर उहाँहरूले टाउको मुन्टो पल्टाएरै बालेन्द्र शाहलाई अनुसन्धान गरे पनि बालेन्द्र शाहले कसैको जस्तो यो कुनै अभिलाषा, कुनै पैसाको लागि महादेवको तीन नेत्र, पैसाको लागि रीति ठेगान, धर्म कर्म विचार विवेक नाश गरेको मान्छे होइन। उहाँलाई कुनै पनि हालतले अब शक्तिले अब कानुनै अन्धा कानुन लगाएर दुनियाँ दिवाना गरेर त यहाँ जे पनि गर्न सकिने रहेछ होइन। अब यहाँको कानुन नेताले जानुन् भने जस्तो भयो भने, तर पनि आम नेपाली जनताले बहुमत दिएर काठमाडौँ उपत्यकाले पठाएको हो। काठमाडौँमा अलिकति तलमाथि पऱ्यो भने काठमाडौँको जनता उठ्ने बित्तिकै तीन सरकार उपत्यकाको मान्छे उठ्छन्। नचाहिँदो हद भएको हुनाले अब असह्य हुन्छ। बालेन्द्र शाहलाई त्यति छिटो सजिलो नभएर खोजिराखेको छ, खोज्या खोजे मात्रै हुन्छ।
अहिले सुनिता डङ्गोलले पनि काठमाडौँ भ्यू टावरको विषयमा लिएर महानगरले त्यहाँबाट भाडा उठाएर खानुपर्ने आवश्यक पनि छैन र गर्दा नि गर्दैन, यदि त्यो सम्झौता विपरीत भएको छ भने त्यो भत्काइनुपर्छ भनेर बालेन शाहकै किताबमा गएका छन्। के भत्केला नि त त्यो टावर?
होइन, टावर त अब तपाईँको आवश्यकता हेर्नुहोस्, यत्रो राज्य कोष लगाएको छ, भत्काउनु पर्ने कि नपर्ने त सारा आफ्नो त्यो छलफल गरेर तय गरेर अहिले त किन भन्नु होला, चाहिँदो नचाहिँदो तपाईँको एउटा नक्सा पासको लागि भ्रष्टाचार गरेर तपाईँको टावर बनाउन दिइयो। कुनै जनप्रतिनिधिदेखि लिएर सारा सबै धनप्रतिनिधि भएको हुनाले यहाँ राम्रो काम केही पनि भएनन् होइन। अब त्यसलाई पनि राज्यको होस् जेसुकै होस् कोष हो नि त, यत्रो पैसा खर्च भएर बनाएको चिज छ, यसलाई सरकारी निकायमा राखेर केही सुधार गर्ने कि अब भत्काएर तपाईँको त्यही सिमेन्टी बालु लगाएर गिटी मात्र लगाएर तहस नहस पारेर मिर्काउने हो होइन। अर्बौँ अर्बौँ रुपियाँ त नाश हुन्छ। हाम्रो आफ्नो नेपालको आफ्नो नगरपालिकाको सम्पत्ति त्यसलाई तहस नहस पार्ने कि नपार्ने भन्ने कुरा नि उहाँहरूले जानेर सबै छलफलबाट तय गरिन्छ होला नि त।
होइन, भत्काउने नै हो भने पनि एउटा मेयर र उपमेयरको सनकले राज्यको सम्पत्ति भत्काउन मिल्छ त?
अब
त्यति ठुलो बनाइसकेको त्यो टावर भत्काइहाल्यो भने क्षति कसलाई हुन्छ? राज्यलाई हुँदैन?
क्षति त राज्यलाई हुन्छ, राज्य कसको भन्दा जनता यी दिनदुखीको रगत पसिना त हो नि। त्यसलाई पनि एउटा तपाईँको शोचनीय विषय छ, छलफल होला। एउटा कुरा त के भन्दाखेरि यहाँ गर्नु नहुने तलब भत्तादेखि लिएर खान नपाएर कर्मचारीलाई सुद्धा ट्याउँ ट्याउँ पारेपछि चाहिँ बालेन्द्र शाह टमा आउँछन् कि भन्न लागि यस्तो षड्यन्त्र गरिएको। अनि बालेन्द्र शाहलाई नै रिसले भ्रष्टाचारीलाई पनि कोठा ताला फुचाएर छिराएको छ, कुनै कारवाही गर्न नपाउने, कुनै सचेत गराउन नपाउने होइन। एउटा पावर र शक्तिमा भनेको कारणले चाहिँ त्यो टावर भ्यू टावरमा भत्काइदिन्छु उहाँले भन्नुभएको हो। उहाँले जे भन्नुभएको छ त्यो किनभने उहाँले सोचेर मात्रै काम गर्नुहुन्छ भनेको जति, किनभने अर्काले जस्तो भन्यो उहाँले त्यो जवाफ गरे मात्रै हो। बालेन्द्र शाहले नबुझिकन राज्य र कोष महानगरलाई घाटा लाग्ने गरी आम जनतालाई उठाएर पर्ने गरी केही गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अब सरकारसँग काठमाडौँ महानगर आखिर किन मिल्न सकिरहेको छैन? बालेन्द्र शाहको आफ्नो घमण्ड हो या सरकारको घमण्ड हो? त्यति बेला त्यो ताला फोरेर भित्र नहुलेको भए प्रमुख प्रशासनिक अधिकृतलाई अहिलेसम्म पनि स्यालेरी पाउँदैनथे, तलब पाउँदैनथे कर्मचारीले। त्यसको जिम्मा त बालेन्द्र शाह स्वयंले पनि भोग्नु परेको छ। त्यो अभाव त उहाँले नै भोग्नुभयो। तर त्यस विषयमा सरकारसँग किन समन्वय गर्न सकेन?
समन्वय गर्न नसकेको कुरा चाहिँ के भने बालेन्द्र शाह नझुकिएर उसले माफ नमागेसम्म भनेर सरकार लाग्यो। उहाँले के भन्नुभयो भने सत्य र एउटा जायजको लागि, निष्पक्षको लागि, जनता र कर्मचारीको हितकै लागि, महानगरकै लागि मैले बोलेर हिँडेको हुँ, म किन उहाँहरूसँग उ गर्ने राज्यले दिनुपर्ने स्यालेरी त दिनु पर्यो नि, तपाईँको बालेन्द्रले न्यु खोजोस् नहोस् त्यो रोक्नै पाइँदैन नि कर्मचारीलाई त। यो त के भने बालेन्द्रलाई दोष लाएर एउटा अलिकति यो तपाईँको के भन्छ प्रतिशोध एउटा लाद्न जस्तो खोजिएको जस्तो छ। एउटा कुरा के भन्नुहुन्छ भने माथिल्लो सरकारको निकायमा भन्दा महानगर त अलिकति सानै हो, नाति छोरा जस्तै हुन्छ होइन। सानो सानो मान्छेलाई राम्रो काम गर्नुभयो भने हामी आशीर्वाद दिउँला, स्याबास भनौँला, काम चाहिँ राम्रै गर्नुपर्छ भनेर अलिकति उच्च ओहदामा बसेका व्यक्तिले त्यो भन्न परेन। राम्रो काम गर्यो भने त्यसलाई शोषण गर्ने, प्रतिशोध लाद्ने, हेप्ने, तलब नदिने, जहाँबाट घुमाएर ल्याएर भने तपाईँको लगाएर जाल जेल पारेर अप्ठ्यारा पार्ने परम्पराको अन्त्य हुनुपर्छ। यस्ता कुरा के हो, सत्य के हो, जायज के हो, राम्रो के हो, नराम्रो के हो भन्ने कुरो हामी अब आम नेपाली तपाईँहरू जस्तो यी अनलाइन मिडियाले पनि प्रश्न पारिसक्नु भएको छ। हिजोको हेरिकन आजको दिनमा चाहिँ आम नेपाली जनताले अहिले सत्य जायज के हो, जसले जे भन्यो त्यो पत्याउनेवाला चाहिँ छैन।
अहिले बालेन्द्र शाह र सुनिता एकै ठाउँमा देखिन थालेको छ, सम्भवतः मन मिल्न थाले, कुरा मिल्न थालेको छ। के साँच्चीकै सामाजिक सञ्जालमा धेरैले आक्रोश पोखेपछि, सुनितालाई गाली नै गरेपछि, उहाँको विषयमा विभिन्न खालका टिप्पणी गरेपछि जनताको भावनाभन्दा बाहिर गएछु भनेर बालेनसँग मिल्न खोजेका हुन् कि अर्थात् सत्य यथार्थलाई हेरेर मिल्न खोजेका हुन्?
सत्य यथार्थ त उहाँले हेर्न नखोजेको पनि जनताले देखाइदियो त। हामीले सुनिता डङ्गोललाई हालेको भोट त बेकार गरेछौँ, अब हाम्रो बरु हातै काट्न पर्ने रहेछ भनेर एउटा जिन्दगीभर तपाईँलाई मैले भने बहुदल आएको 35-36 वर्ष भयो, आजसम्म पहिलो मेयरको नामै म तपाईँलाई बताइदिन्छु, काठमाडौँको मेयर पिएल सिंह हो। त्यति अवस्थादेखि आजसम्म 35-36 वर्ष महानगरले केही नगरेको चिज, कुनै थाहा नपाएको चिज, आम नेपाली जनतालाई महानगर भनेको यस्तो हो भने उहाँले हराभरा बनाउन खोजिसकेपछि उहाँकै राम्रो रेकर्ड हुन्थ्यो नि त, उहाँलाई राम्रो हुन्थ्यो नि त। भोलि भनौँ न, यहाँ त पालो त उहाँकै पनि हो, उपमेयरकै हो, तर उहाँले पनि चाहिँदा नचाहिँदा गतिविधि र अलिकति कातर गरेर कुतुर कता लाग्ने कता नलाग्ने, भर्खरको मान्छेलाई अब बाउटोलीले एउटा भनेको छ, अर्कोले यस्तो भनेको छ भने अलमलमा पर्नुभयो।
उपमेयरकै हो।
आम नेपाली जनताले त सुनिता डङ्गोललाई त तपाईँको गाली गलौज मात्रै नभइकन आत्मैदेखि नै उहाँहरू सन्तुष्टि छैन। किनभने 35-36 वर्षमा एउटा भगवान रूपी बालेन्द्र शाह आएर कहाँको मान्छे आएर काठमाडौँलाई यस्तो हराभरा बनाउँदा यिनले यस्तो गर्ने, काठमाडौँकै बाँकी हो नि ऊ त, किन यस्तो गरेको भने स्ट्याटस पनि लेखेको, मैले बाटो बिराउन लागेँ कि पनि भन्ने भएको हो। अब हिजो एकै भएर दाजुबहिनी जस्तो भएर एउटा मेयर उपमेयरको सम्बन्ध राम्रो देखेको उनीहरूलाई अरूलाई डाह पनि हुनु, लोभी र पापीलाई रिस पनि उठ्नु, उहाँलाई पनि अलिकति सनक चढ्नुले गर्दा त्यस्तो भएको हो। उहाँले आफ्नै लागि पनि बालेन्द्र शाहसँग पछि लाएर सपोर्ट नगरिकन उहाँको राम्रो भविष्य छैन।
अहिले जसरी उहाँको यो जुन काम भइरहेको छ त्यसको विरोध पनि भइरहेको छ, चर्चा पनि भइरहेको छ। हेर्ने हो भने बालेन्द्र शाह र सुनिता डङ्गोल दुई धारमा देखियो भनेर व्यापक चर्चा पनि थियो। अब के छ, अब नयाँ पुस्ता एक हुन सक्छ?
होइन, नयाँ पुस्ता एक नभई हुनै छैन नि भने, नयाँ होस् पुरानो होस् भने सत्य, जायज, निष्पक्ष, सबै जनता हित र एउटा आफ्नो महानगरको हितमा काम गर्ने मान्छेको पक्षमा नलागिकन विपक्ष र भाँडभाँड गरेर भ्रष्टाचार गरेर अनैतिक गरेर बिना नक्सा पास 2-4 करोड खाएर नक्सा पास गरेर जुन्ने तत्त्व गर्ने र ताला फोरेर हाजिर गराउनेदेखि लिएर तत्त्वको पछि लागेर कहिले पनि युवाको भविष्य बन्छ त भने। युवाले त राम्रो काम गर्ने एउटा युवालाई नै साथ दिनुपर्छ होइन र, त्यसको लागि पनि उहाँले यो जे गर्नुहुन्छ त्यो आवश्यक पनि हो। हिजो बाटो बिराएर अलिकति पर गएर कहिलेकाहीँ जानी नजानी अन्जानमा केही कुरा भयो, उहाँलाई काठमाडौँका अग्रज व्यक्तिहरूले पनि ए तिमीले गरेको काम ठिक भएन भनिदिनु भयो, कसैको बकुवामा लाए, कसैले अलिकति लाइपरी गरे होलान्। अब त्यो कुराको अन्त्य गरेर फेरि उहाँ एउटै पाटोमा लाग्नुभयो, एउटा दाजुबहिनीको सम्बन्ध बनाएर मेयर उपमेयर मिलेर काम गर्दाखेरि महानगर अगाडि बढ्छ।
अब अहिले बालेन्द्र शाह सुनिता डङ्गोल मिलिरहेका छन्। रविभित्र भएकै बेला महामन्त्री सहमहामन्त्रीबाट राजीनामा दिनुभएको सुमना श्रेष्ठ जस्तै सुमना श्रेष्ठ र बालेन्द्र शाह मिलेर पार्टी खोल्ने व्यापक चर्चा थियो। त्यो अहिले सुनिता डङ्गोल र बालेन मिल्नु र बालेन शाह र सुमना श्रेष्ठ मिलेर नयाँ पार्टी खोल्दैछ भन्ने कुरालाई यसले थप बल पुग्छ?
पार्टी खोल्नलाईदेखि लिएर पार्टी खोल्नेको त कुरा म त्यो कुरा गर्न चाहन्न। यो पार्टी तितर बितर हेर्नुहोस्, बालेन्द्र शाहले म जहाँसँग लाग्छ, हुन त मैले बालेन्द्र शाह अहिलेसम्म भेटेको पनि छैन। उहाँकोलाई मैले उहाँलाई होस् रविलाई होस् म सत्य तथ्य यथार्थ निष्पक्ष जायज बोल्ने मैले पटक पटक तपाईँलाई भनेको पनि छु। पार्टी खोल्न रहर गरेर पार्टी खोल्नुपर्छ, तपाईँहरू एक भएर पार्टी खोल्नुहोस् भन्नेमा म चाहन्न। मैले अस्ति पनि तपाईँलाई भने पार्टी सकभर जान्ने र बुद्धिजीवी व्यक्तिले पार्टी खोल्नुहुन्न।
म त्यो भन्न चाहने।
स्वतन्त्रै भएर बस्ने।
बरु स्वतन्त्र भएर बस्ने, आफ्नो एउटा प्रभाव देखाउने।
अनि नेपालको अहिलेको अवस्थामा त एक्लै भिड्न सकिँदैन, समूह नै चाहिन्छ भन्छन् त।
त एक्लै भिडे पनि भोट हाल्ने कसले? बहुमतले भोट हाल्ने कि पार्टीका दलले मिलेर भोट हाल्ने कि जनताले हाल्ने? जनतालाई चित्त बुद्धो र राम्रो कर्म जसले गर्न सक्छ, जसले त्याग तपस्या गरेको छ, जसले हिजोदेखि आजसम्म 40औं वर्ष त्याग गरेर कत्रो ठाउँ र कत्रो भिआइपीमा बस्दा पनि कुनै पनि अपचलन गर्दैन, भ्रष्टाचार गर्दैन, अन्याय गर्दैन, पक्ष विपक्ष भन्दैनन्। अब तपाईँको यहाँ अहिले भनौँ दल भन्नुहुन्छ भने 7वटा दल छानेर घुमेर पदै पद खाएर तपाईँ पैसै पैसाले पेलेर जनतालाई भुसा थैला सुताएर राजनीति गरेका व्यक्ति पनि छन्, त्यसको पनि अन्त्य हुन्छ। र मैले चाहिँ के भन्नुभयो भने स्वतन्त्र व्यक्तिले, यी स्वतन्त्र हुन्, विचार नि स्वतन्त्र छ, कर्म नि स्वतन्त्र छ, राम्रो पनि छन्, यी जनताको लागि मरिमेट्छन् भनेपछि तपाईँ सुरक्षा निकाय पनि चाहिएको छैन, सुरक्षा सेक्युरिटी चाहिएको पनि छ, जनताको उसमा हिँडेको पनि छ, जनताले भोट हाल्ने हो, जनताले भोट हालेपछि बहुमतले आफूले जित्ने हो। तर पार्टी खोल्दाखेरि मैले पार्टी नै खोल्नुहुन्न भनेको कारण चाहिँ के भने पार्टीमा चाहिँदा नचाहिँदा गतिविधि र उचाल पछार र बोके काँधा बोकेर हिँड्ने प्रविधिले गर्दाखेरि अगाडि बढ्न लाउँदा नि अनि तितर बितर गराउने, अनि 2 दिन 4 दिन यसो 1-2 वर्ष राम्रो पार्टी चल्न लाग्यो भने अर्कालाई डाह हुने, त्यो अग्रस्थानमा जान्छ कि बहुमत ल्याउँछ कि भनेपछि अनि जासुस लाग्ने कारणले गर्दाखेरि पार्टी नखोल्दाखेरि राम्रो होला कि जस्तो मलाई लागेको हो। सुमना श्रेष्ठ अहिले तपाईँ ऊ भइगयो होइन, बालेन्द्र शाह, रबि लामिछाने सबै मिलेर भोलि एउटा राष्ट्रिय स्तरको आफ्नो एउटा केही चाहिँ एउटा समूह गठन गर्ने, पार्टी नै खोले पनि हाम्रो यस्तो प्रतिबद्धताले पार्टी खोलौँ, लोभी पापी नबनाउँ, के एउटा हाम्रो ग्यारेन्टी गर्ने, बेमानी नगर्ने छ भन्ने एउटा प्रपोजल होइन, एउटा डिमान्डेड के छ भनेर अलिकति राम्रो राम्रो प्रभाव भएको व्यक्तिले गरे भने त किन गरे भन्ने कुरा नहोला। अर्को कुरो किनभने पार्टीमा नहुँदा, समूह नहुँदा चुनाव प्रचार प्रसार तेरो कसले गरिदिन्छ? पार्टीमा भए त ए झन्डा बोकेर उफर बोकेर नाच्ने मान्छे हुन्छ भन्ने कुरा पनि छ। उसो भए तपाईँको स्वतन्त्र हिसाबले स्वतन्त्र व्यक्तिले आएर काठमाडौँ हराभरा बनाउँछु भनेर बालेन्द्र शाहले नै बहुमतबाट जितेको उदाहरण छ नि होइन। हर्क साम्पाङले जितेका छन्, गोपी हमालले जितेका छन्, कति यस्तै कुराको परम्पराले अब तपाईँ 84 भन्नुहुन्छ, 84को कुरा त अहिले मलाई गरेको मनै परेको छैन। काम कुरो 81मा तातो भुत्लो केही भएको छैन, मिसन 84 भनेको छ, यहाँ भनेको छ, उहाँ मिसन 84 भयो भने आउने चाहिँ को त? ए अहिलेकै भएको रीति ठेगाना भ्रष्टाचार र अन्याचारकै टोली आउनु त हो नि होइन, कि 84मा अर्को अलिकति अनुहारै 84 परे आउनु पर्यो, विचारै विवेक हुनु पर्यो। तर त्यसो भएको हुनाले कुनै पनि दलको मैले विरोध गरेको छैन, तर आज आरोपित भएर आज केही गर्न नसकेर अलि रिटायर लाइफ हुनुपर्ने व्यक्तिहरूले आराम गरेर रेस्ट गरेर सन्यास लिएर तपाईँहरूलाई आशीर्वाद दिन्छौँ, युवाहरूले चलाउनुहोस् है भन्नुभयो भने चाहिँ यही दलकै भए पनि नयाँ विचार भिजुएका आएका व्यक्तिहरू छन् दुई चारजना, उनीहरूले ठाउँ पायो भने कुनै दलको विरोध गरेका छैन, फेरि त्यही हुन्छ। अब मिसन 84 भनेर चाहिँ मान्छे त 85कै आउँछ, त्यसो भएपछि चाहिँ जनतालाई मान्ने हुँदैन। अरू कुरा के भने यो चकनाचुर भएर तितर बितर गरेर जतिखेर नि पार्टी फुटाएर भाँड भैलो झगडा झिक्ने सजिलो माध्यम भएको हुनाले पार्टी खोल्न हुन्न कि भन्ने जस्तो मलाई लाग्यो, जिज्ञासा मैले प्रश्न गरे हो।
हस्, पछिल्लो समय विभिन्न खालका रवि बालेन हर्क जस्ता र युवा पुस्ता विशेष गरी स्वतन्त्रमाथि लागेका दाग सँगसँगै त्यो आक्षेपको एउटा मेटाउने प्रयास गर्नुभयो। तपाईँ आफै स्वतन्त्र भएको हिसाबले समय संवादको लागि धन्यवाद।
हस्, मेहरबानी।